यति धेरै आरोप लागिसकेपछि र आरोप लाग्ने श्रृङ्खला सुरु भएपछि पछिल्लो पटक आज सार्वजनिक हुनुभएको छ।
मिडियामा उठेको प्रश्नहरू यो निराधार छ, यो कुनै असत्य छ।
शाश्वत भगवान हुनुहुन्छ।
शाश्वत भगवान।
14 वर्षको उमेरमा बाराको एउटा जङ्गलमा तपस्यामा बसेर एकाएक चर्चामा आउनुभएका रामबहादुर बमजन अहिले बोधि श्रमण धर्मसङ्घ नामबाट उहाँले आफ्नै एउटा नयाँ धर्म प्रतिपादन गरेको बताउनु भएको छ र उहाँ एकाएक चर्चामा आउनुभएको थियो। त्यसपछि उहाँले प्रतिपादन गरेको धर्मको बारेमा पनि अहिले विभिन्न कोणबाट चर्चा अनि परिचर्चा हुने गरेको छ। पछिल्लो पटक भने उहाँ विरुद्ध विभिन्न आरोपहरू लागे। सरकारले पनि यसबारेमा निकै गम्भीरताका साथ आफ्ना कदमहरू चाल्यो र बोधि श्रमण धर्म सङ्घले र उहाँका अनुयायीहरूले उहाँ विरुद्ध लागेका आरोपहरू सबै झुट्टा हुन् भनेर भनिरहेकै छ र सरकारले पनि अहिले अनुसन्धान भइरहेको जानकारी दिएको छ। तर अहिलेसम्म उहाँ विरुद्ध कुनै पनि त्यस्तो प्रमाण फेला नपरेको र अनुसन्धान जारी रहेको सरकार तथा नेपाल प्रहरीका निकायहरूले हामीहरूलाई जानकारी दिने गरेका छन्। यस अगाडि पनि सञ्चार माध्यममा उहाँसँग सम्बन्धित विभिन्न समाचार सामग्री तथा गतिविधिहरू सार्वजनिक भइरहेकै थिए, तर आज भने उहाँ बस्दै आउनु भएको सिन्धुलीमा रहेको उहाँको आश्रममा एकाएक सार्वजनिक हुनुभएको छ र आफ्ना अनुयायीहरूलाई दर्शन भेट पनि दिनुभएको छ। खासमा विभिन्न आरोपहरू लागेपछि उहाँ सार्वजनिक हुनु र उहाँले आफ्ना दर्शनार्थीहरूलाई दर्शन भेट दिनु यो कतिको महत्त्वपूर्ण छ र आफू विरुद्ध लागेका आरोपहरू अब सार्वजनिक भइसकेपछि उहाँले चिर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा निकै तेचिलो रूपमा अगाडि बढिरहेको छ। यसबारेमा उहाँको आजको यो सार्वजनिक भएको कार्यक्रम, यो कार्यक्रमको महत्त्व, आगामी रणनीति र उहाँ विरुद्ध लागेका आरोपहरू निराकरण गर्नको लागि बोधि श्रमण धर्मसङ्घ आफैले के गरिरहेको छ भन्ने बारेमा हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ बोधि श्रमण धर्मसङ्घका केन्द्रीय प्रवक्ता मणि लामा। मणि सर, स्वागत छ यहाँलाई।
धन्यवाद मैती, धन्यवाद।
आज तपाईहरूले भगवान मान्दै आउनुभएको र भगवानको रूपमा पूजा पाठ आराधना गर्दै आउनुभएको व्यक्ति सार्वजनिक हुनुभएको छ। हुन त उहाँ योभन्दा अगाडि पनि सार्वजनिक हुनुभएको थियो, तपाईँहरूलाई दर्शन भेट दिनुभएको थियो, तर अहिले लामो ताती देख्न सकिन्छ उहाँको दर्शन भेट पाउनको लागि विदेशी तथा स्वदेशीहरू विभिन्न ठाउँबाट आएका छन्। यसलाई कतिको महत्त्वका साथ लिन सकिन्छ?
पहिला कुरो त अजर अमर अविनाशी परमनाथ जगन्नाथ कृपनाथ दयानाथ सूर्य झैँ ज्योतिमय चन्द्रमा झैँ शीतल आकाश झैँ अतल धरती झैँ कञ्चन सर्वज्ञान गुणले युक्त महाबली सर्वेश्वर सर्वज्ञ महासम्बोधि धर्मसङ्घ गुरुको चरण कमलमा नमन गर्दै म तपाईँको प्रश्नको जवाफ जस्तोको तस्तै दिने प्रयत्न गर्नेछु। र यो तपाईँको प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ र गुरुको यो कुनै पनि उपस्थित सार्वजनिक गुरुले कुनै पनि के भनेदेखि घटना, जो गुरुले घटना घटाउनुहुन्छ अथवा गुरुले कुनै पनि कार्य गर्नुहुन्छ त्यो अत्यन्तै महत्त्वपूर्ण रहन्छ, दुर्लभ रूपमा रहन्छ, अनन्तकालसम्म महत्त्व राख्दछ। त्यसैले यो महत्त्वपूर्ण छ। अब यो गुरुले 6 वर्ष निराहार निर्जल तपस्या गरेर प्राप्त गरेको ज्ञान बोधि मार्गदर्शन र मैती धर्म हो। मैती धर्म र बोधि मार्गदर्शन नै महत्त्वपूर्ण घटना हो। यो चाहिँ के भनेदेखि यो कलियुगमा अथवा प्राचीन युगमा सत्ययुग पछाडिको फेरि सत्य धर्मको पुनर्स्थापना भएको घटना हो। यो महत्त्वपूर्ण छ। त्यसैले पनि 35,000 वर्ष अगाडि यस्तो पूजाहरू भएको थिएछ र 35,000 वर्ष पछाडि फेरि पुनः त्यो पूजाको निरन्तरता हो र त्यो निरन्तर पूजा भएको पनि 14औं पटक भइसक्यो, 14औं वर्ष भइसक्यो र यो 14औं मैती दिवस हो। यो 14औं मैती दिवसको घटना के हो भन्दाखेरि बोधि मार्ग दर्शन प्रतिपादन भएको र मैती धर्म प्रतिपादन भएको, मैती धर्मको आगमन भएको घटनालाई अथवा त्यो दिनलाई हामीले मैती दिवस मनाउने गरेका छौँ र त्यो 14औं वर्ष भइसक्यो, 14औं पटक भइसक्यो। अब रह्यो कुरो के भन्दाखेरि बोधि मार्ग दर्शन र मैती धर्म प्रतिपादन गरेर गुरुले जुन किसिमले यो ब्रह्माण्डमा नयाँ एउटा धार्मिक संरचनाको निर्माण गर्दै हुनुहुन्छ, यो धार्मिक मार्ग र धर्मबाट संसारलाई एकबद्ध बनाएर एउटा मैती संसारको निर्माणको कार्यमा जो गुरु लाग्नु भएको छ त्यो महत्त्वपूर्ण घटना छ र थियो र छ। अब दोस्रो यो महत्त्वपूर्ण घटना यो मैती धर्म र बोधि मार्गदर्शनलाई अगाडि बढाउनुको लागि मैती भाषा र मैती लिपिको प्रतिपादन गर्नुभएको छ। अब यो अहिले जो पूजा भइरहेको छ, जो महात्मा गुरुहरू र गुरुमार्ग गुरुहरूले यहाँ जुन वाचन गरिराख्नु भएको छ, पाठ पूजा गरिराख्नु भएको छ, यो तपाईँहरूले सुनिरहनु भएको छ, यो मैती भाषा हो। मैती भाषालाई अहिले तत्काल लिपिहरू सबैले सिकि नसकेको हुनाले नेपाली देवनागरी लिपिमा मैती भाषा लेखिएको छ। त्यो मैती भाषामा लेखिएको वेदलाई अहिले वाचन गर्ने कामहरू भइरहेको छ। त्यही यो प्रथम पूजा हो मैती भाषाबाट र यो प्रथम पूजा भएको।
खास मैले जान्न चाहेको चाहिँ यसभन्दा अघिल्ला वर्षहरूमा पनि मैत्री पूजा हुने गर्दथ्यो।
हजुर
स्वयं तपाईँ आफैले भन्नुभयो यो 14औं मैत्री पूजा हो भनेर।
हजुर,
13औं मैत्री पूजा कुन तरिकाले हुन्थ्यो र आज 14औं मैत्री पूजा कुन तरिकाले भइराखेको छ, त्यसमा तात्विक फरक केही छ कि छैन?
फरक छ। फरक यो मानेमा छ, 2068 साल वैशाख 6 गतेदेखि 19 गतेसम्म गुरुले प्रतिपादन गरेको बोधि मार्गदर्शन र मैती धर्मको अनुसार उहाँले प्रथम देशना गर्नुभएको थियो। त्यो देशना अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। र त्यस पछाडि दोस्रो देशना गुरुले के भनेदेखि यही सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 7 मा होला, उहाँले त्यहाँ चाहिँ यो त्यहाँ देशना गर्नुभयो। तेस्रोमा यो पत्थरकोट भनेको चाहिँ लालबन्दी कुन सर्लाही जिल्लाको लालबन्दी पत्थरकोटमा उहाँले दिनुभयो।
सरलाई
चौथो उहाँ सिन्धुपाल्चोकमा दिनुभयो।
सिन्धुपाल्चोक
त पाँचौँ के भन्दाखेरि लमजुङमा दिनुभयो। र यसरी हुँदै हुँदै आएर अहिले के भन्दाखेरि यो 13औँ मैती दिवस चाहिँ कहाँ मानिएको थियो भन्दाखेरि ललितपुर जिल्लाको बुङमती सुन्नीखेलमा जो 13 दिनसम्म भयो निरन्तर 44,17,000 मान्छेले त्यहाँ दर्शन लाभ गर्नु पाउनु भएको थियो। त्यो रेकर्ड छ। भने त्यो दिन उहाँले मैती शासनको घोषणा गर्नुभयो, मैती धर्मको शासन सुरु भएको घोषणा भएको दिन हो। गुरुले त्यो बेला भन्नुभएको छ, प्राचीन कालमा सत्ययुगमा कुनै पनि प्राणीको रूप थिएन, आत्मा मात्रै थियो र प्राणीहरूको मृत्यु हुँदाखेरि हराउँथ्यो, कुनै प्रमाण हुँदैन थियो। त्यसैले आफ्ना छोराछोरी धेरै रोए, धेरै मानवको चाहिँ के भनेदेखि आँसुको मूल्य चुकेको हुनाले मूल्यको आधारमा प्राचीन युगमा दुईटा महत्त्वपूर्ण घटना घटेको रहेछ। परमात्मा गुरुबाट सृष्टि हुँदाखेरि प्राणीको सृष्टिको साथसाथै प्राणीलाई बचाउनुको लागि वनस्पतिको सृष्टि गरेको भनेर त्यो वनस्पति र प्राणीको सृष्टि गर्ने को गुरु भन्दाखेरि परमात्मा। परमात्माको नाम के भन्दाखेरि मैती मार्ग गुरु, मैतीनाथ पनि भनिन्छ। उहाँको अनेक नाम छ, तर अहिले मैती मार्ग गुरु भनेर यो वेदमा आएको हुनाले मैती मार्ग गुरु जो तपाईँले थानगाउँ देख्न सक्नुहुन्छ, उहाँले नै सृष्टि गर्नुभएको वनस्पतिको सृष्टि पनि र प्राणीको सृष्टि पनि। र प्राणी र वनस्पतिको सृष्टि गरिसकेपछि यता यो 35,000 वर्षमा जे जस्तो धर्मको नाममा जे जस्तो कमी कमजोरीहरू आयो त्यसलाई सुधार गर्दै सम्पूर्ण सत्य धर्मलाई एउटै बनाएर मैती धर्ममै सबलाई ससीम गरेर एउटै मैती धर्म र बोधि मार्गमा सम्पूर्ण जगत प्राणीलाई डोर्याउने उद्घोष गर्दै र मैती धर्मको शासन सुरु भएको घोषणा गर्नुभएको दिन भएको हुनाले त्यो महत्त्वपूर्ण छ 13औं दिन। अब त्यो दिन मतलब 13औं मैती दिवस पनि जो बुङमतीमा भयो त्यो पनि महत्त्वपूर्ण थियो,
आजको दिन महत्त्वपूर्ण छ। त्यसमा त्यो चाहिँ मैत्री शासन घोषणा गरेको दिन थियो।
घोषणा गरेको दिन।
आज विशेष के घोषणा गर्नुहुन्छ?
आज चाहिँ के भन्दाखेरि मैती भाषा र मैती लिपिबाट नै मैती धर्मको विकास र विस्तार हुन्छ र अब अन्य भाषा र अन्य लिपिमा गर्दाखेरि विवाद आयो।
यसभन्दा अघिल्ला अन्तर्वार्तामा तपाईसँग अन्तर्वार्ता गर्दा पनि तपाईँले भन्नुहुन्थ्यो मैत्री लिपि तयार हुँदैछ भनेर।
हुँदै हजुर
त्यो लिपि तयार भएर आज सार्वजनिक हुने हो?
हो। आज के भने मैती लिपि तयार भइसकेको छ, मैती भाषा तयार भएर अहिले मैती भाषामा पाठ पूजा भइरहेको छ, पाठ मोलम पूजा
जस्तै अहिले हामीले सुनिराखेको जुन पाठ छ यो चाहिँ पहिला यो मैत्री पाठ भए पनि देवनागरीमा त्यसलाई ट्रान्सलेट गरेर गरिन्थ्यो होइन, लेखेर।
यो गरे हजुर हजुर गरे
तर अहिले जुन पाठ भइराखेको छ त्यो मैत्री लिपि पढेरै पाठ भइराखेको छ।
होइन। यो अहिले मैती लिपि चाहिँ सबै चेलाहरूले सिकि नसकेको हुनाले देवनागरी लिपिमै छ। पहिला पहिला चाहिँ के थियो भनेदेखि सम्बुद्ध लिपिमा लेखिएको थियो। सम्बुद्ध लिपि चाहिँ अब पूर्ववत लिपि हो, त्यो लिपिमा गरे पनि नेपाली भाषा अथवा त्यो चाहिँ सम्बुद्ध लिपि अथवा यो क्षयको भाषा भन्छ, वेदको भाषा, यो बुद्ध धर्म मान्ने यो महायानीहरूको जुन धर्म दर्शनको कुरा छ, उहाँहरूलाई महायानी भन्छ। महायानीहरूले जुन बुद्धको शिक्षा र ज्ञान जुन भाषाबाट चाहिँ नि पढाइ हुन्थ्यो र सिकाइन्थ्यो त्यो भाषामा भएको थियो। अब अहिले चाहिँ देवनागरी लिपिमा लेखिएको तर मैती भाषा। अब आउने दिनमा चाहिँ देवनागरी लिपिको सट्टामा मैती लिपि हुनेछ र मैती भाषा त आइ नै सक्यो, आजबाट सुरु भयो।
त्यो चाहिँ आजबाट सुरुवात भयो।
यसले गर्दा यो महत्त्वपूर्ण।
ठिक छ। जस्तै आज उहाँले दर्शन भेट दिइराख्नु भएको छ, त्यो भिडियो फुटेज हामीले देखाइराखेका छौँ अहिले दर्शकहरूलाई। यसरी दर्शन भेट दिइरहँदाखेरि उहाँको नाममा जसरी केही समय अगाडि समाचार सामग्रीहरू प्रसारण भएका थिए, केही समूहहरू उहाँ विरुद्ध लागेकै थिए, कतिले पत्रकार सम्मेलन गरेर उहाँबाट म पीडित हो भनेर पनि भनेकै थिए, त्यसबारेमा उहाँको केही धारणा सार्वजनिक हुन्छ आज?
यो उहाँबाट यस्तो खालको धारणा सार्वजनिक हुँदैन। उहाँ चाहिँ के भनेदेखि उहाँले जे धारणा दिनुहुन्छ, जे विचार दिनुहुन्छ, जे वचन दिनुहुन्छ त्यो चाहिँ अनन्तकालसम्म असर हुन्छ त्यसको। त्यसले गर्दाखेरि यो जे जस्तो चाहिँ नि भौतिक दुनियाँमा जे प्रश्नहरू उठेको छ त्यो प्रश्नको जवाब चाहिँ नि
ती विभिन्न आरोपबाट, विभिन्न घटनाहरूबाट, विभिन्न आएका समाचार सामग्रीबाट उहाँ अनभिज्ञ हुनुहुन्छ, उहाँलाई थाहा छैन त्यो कुरा, विज्ञ हुनुहुन्छ।
विज्ञ हुनुहुन्छ, उहाँलाई सबै अक्षरशः थाहा छ, कहिल्यै चिन्ता छैन, उहाँ अत्यन्तै खुसी हुनुहुन्छ।
उहाँले कतिको चिन्ता व्यक्त गर्नुहुन्छ?
अहिले तपाईँले दर्शन गर्नुभयो, तपाईँले मलाई फुटेज पनि लिनुभएको छ र एकदम प्रफुल्ल हुनुहुन्छ गुरु।
मैले फुटेज लिएको छु।
गुरु सबलाई शान्ति दिनको लागि आउनुभएको र
तर आम व्यक्तिलाई र हामीलाई पनि जिज्ञासा र अपेक्षा चाहिँ के छ भन्दाखेरि त्यति धेरै आरोप लागिसकेपछि र आरोप लाग्ने श्रृङ्खला सुरु भएपछि पछिल्लो पटक आज सार्वजनिक हुनुभएको छ, त्यसबारेमा पनि केही बोलिदिनु होला कि भन्ने सबैको अपेक्षा छ के?
हजुर
तपाईँ अब त्यो बोधि श्रमण धर्म सङ्घको प्रवक्ता पनि भएको नाताले केही आउँछ धारणा भनेर मात्रै सोध्न खोजेँ।
होइन, यस्तो छैन गुरुहरूबाट। किनभने मैले भने उहाँहरूको वचन भनेको वेद हुन्छ, त्यो अनन्तकालसम्म त्यसको प्रभाव रहन्छ। त्यसले गर्दाखेरि अब यो चाहिँ जुन अहिले भौतिक दुनियाँमा जुन किसिमको मिडियामा उठेको प्रश्नहरू, केही समुदायहरूबाट उठाएको प्रश्नहरू, पीडितको बहानामा केही व्यक्तिहरूले उठाएको प्रश्नहरू यो निराधार छ र कुनै असत्य छ, त्यसको खण्डन अगाडि भइसकेको छ। तपाईँहरूको लोकप्रिय मिडियाहरू मार्फतै हामीले धेरै खण्डन गरिसकेका छौँ यो असत्य हो भनेर। सत्यको जित भइसकेको छ।
उहाँको पदाधिकारी तपाईँहरूले खण्डन गर्नुभयो, तर धेरैले उहाँकै मुखारबिन्दबाट खण्डन भइदिए हुँदो हो भन्ने छ के?
हजुर, यो चाहिँ के भन्दाखेरि उहाँहरूले अपेक्षा राख्नु स्वाभाविकै हो, किन उहाँहरूले अहिलेसम्म त मनुष्यसँग मात्रै उहाँहरूले जमघट गर्नुभएको छ, मनुष्यसँग मात्रै संवाद गर्नुभएको छ, चाहे पत्रकार होस् चाहे जोसुकै भए पनि धर्मगुरुहरू पनि। अब फेरि भौतिक धर्मगुरुहरूबाट धेरै संवाद पनि गरेको अभ्यास पनि छ उहाँहरूलाई। तर उहाँ चाहिँ त्यस्तो गुरु होइन, उहाँ चाहिँ एकदम सत्य गुरु हुनुहुन्छ। उहाँ होइन, उहाँ
तपाईँको भनाइमा चाहिँ जसरी हाम्रो क्यामेरामा कैद भएको तस्बिर छ, भिडियो फुटेज छ, सेतो निश्चल वस्त्रमा सजिनु भएको उहाँ साक्षात भगवान हुनुहुन्छ।
शाश्वत भगवान, हामीले मानेको शाश्वत भगवान, यो हाम्रो अधिकारको कुरा हो। उहाँलाई हामीले भगवानको रूपमा लिएको छौँ र उहाँले जुन किसिमको हामीलाई शिक्षा दिइरहनु भएको छ, विश्व शान्ति र मैती संसारको लागि जे ज्ञान मार्ग दिनुभएको छ, त्यसले नै के भने उहाँ भगवान हो भन्ने कुरा सिद्ध भइसकेको छ। किन कसैसँग यस्तो खालको मैती लिपि कसैले पनि प्रतिपादन गर्न सक्दैन। लिपि विकास गर्नु भनेको सिटिमिटीको कुरा होइन, उहाँले लिपिको विकास गर्नुभएको छ। उहाँले नै के भनेदेखि यो मैती भाषाको विकास गर्नुभएको छ, जो कि संसारमा आजसम्म कसैले बोल्न सक्दैन, जानेको छैन।
मैती भाषा उहाँले माथिबाटै ल्याउनु भएको छ। त्यसैले यो मैती धर्म पनि कहीँ नभएको, सत्ययुगमा थियो होला, त्यसको निरन्तरता पुनर्स्थापना भएको होला, तर आज दुनियाँमा मैती भाषा, मैती धर्म छैन। र अर्को कुरो बोधि मार्ग भनेको त्योभन्दा माथिको मार्ग छैन भनेर मैले अघिल्लो समयहरू पनि तपाईँहरूलाई सेयरिङ गरेको छु। र बोधि मार्ग दर्शन दिनुभएको छ। बोधि मार्ग दर्शन भनेको के? भगवान मार्ग हो। भगवान मार्ग जसले प्रतिपादन गरेको छ उहाँ भगवान हो भन्ने कुरा त कामले प्रमाणित भएको छ। अब रह्यो कुरा सार्वजनिक त उहाँको उपस्थितिले, उहाँले दिनुभएको यो दर्शन अभिषेकले नै सार्वजनिक भइसकेको छ। त्यो नै के भने अब यदि मनुष्यहरूले चाहेको उहाँबाट त्यस्तो खालको खण्डन भने यो स्वत खण्डन भएको छ, किनभने उहाँ सार्वजनिक भइराख्नु भएको छ। दुनियाँले के भन्दै थियो, धर्मगुरु, अब उहाँ के भन्दै सर्वज्ञ महासमाधि धर्मसङ्घ गुरु कहाँ छ भन्ने प्रश्न पनि थियो। कसैले विदेशमा पलायन भइसक्यो भन्ने खालको आरोप पनि लगाएको थियो, कतिले चाहिँ जेलमा गइसक्यो भन्ने खालको चाहिँ अनगल प्रचार पनि गरिरहेका थिए, र कतिले चाहिँ के भनेदेखि इन्डियामा गएर चाहिँ के भनेदेखि गुप्तवास बसेको भन्ने कुरा पनि आयो।
तर नेपालमै उहाँ हुनुहुन्छ भन्ने एउटा प्रुफ पनि हो।
प्रुफ हो। अब उहाँ
ल ठिक छ, तपाईँसँग फेरि पनि गफ गरौँला। अहिलेको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मैती धन्यवाद।
हस् ल।